नेपालमा लगानीको स्वर्णिम अवसर, अझ ठूलो लगानी ल्याउन अर्थमन्त्रीको आह्वान। बहुराष्ट्रिय कम्पनी मार्फत 2 खर्ब लगानी थपिँदै। बहुराष्ट्रिय कम्पनीका प्रमुखहरूले भने जलविद्युत, पेन्ट उद्योग, होटेल र पेय पदार्थ लगायतका उत्पादनमूलक क्षेत्रमा 200 अर्ब लगानी गर्छौं। सरकारले अनुकूल वातावरण बनाउनु पर्नेमा जोड। नेपालको वर्तमान आर्थिक परिदृश्य निराशाको कुहिरो मडारिरहेकै बेला अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिहरू बीचको पछिल्लो संवादले आशाको एउटा नयाँ किरण सञ्चार गरेको छ। 2 खर्ब अर्थात् 200 अर्ब रुपियाँको थप लगानी भित्र्याउने बहुराष्ट्रिय कम्पनीहरूको प्रतिबद्धता केवल अङ्कको खेल मात्र होइन, यो नेपालको अर्थतन्त्रप्रति अन्तर्राष्ट्रिय जगतले देखाउन खोजेको विश्वासको पुनरोदय पनि हो। लामो समयदेखि नीतिगत अस्थिरता, कर्मचारी तन्त्रीय झन्झट र निजी क्षेत्रलाई हेर्ने सङ्कुचित दृष्टिकोणका कारण थलिएको नेपाली बजारमा यो एक्सनले एउटा ठूलो हलचल पैदा गरेको छ। अर्थमन्त्री डाक्टर वाग्लेले उत्पादन, लगानी, नाफा र पुनर्लगानीको जुन चक्रको व्याख्या गरेका छन्, त्यसले पुँजीवादी अर्थतन्त्रको स्वस्थ अभ्यासलाई प्रतिबिम्बित गरेको छ, जहाँ राज्य र निजी क्षेत्र प्रतिस्पर्धी होइनन्, बरु एकअर्काका परिपूरक हुन्। यो विश्लेषणले केवल लगानीको अङ्कलाई मात्र होइन, यसले बोकेको दूरगामी सम्भावना र चुनौतीहरूलाई पनि नजिकबाट निहाल्ने प्रयास गरेको छ। नेपालको विकासको बाधक स्रोतको अभाव मात्र होइन, बरु सोच र शैलीको अभाव पनि हो। अर्थमन्त्री डाक्टर वाग्लेले निजी क्षेत्रलाई शङ्काको दृष्टिकोणले होइन, साझेदारको दृष्टिकोणले हेर्ने जुन घोषणा गरेका छन्, त्यो नै यो संवादको सबैभन्दा शक्तिशाली पक्ष हो। वर्षौंदेखि नेपालमा उद्योगीलाई शोषक र नाफालाई अपराध मान्ने एउटा गलत भाष्य स्थापित गराइएको थियो। तर अर्थमन्त्रीले स्पष्ट पारेका छन् कि जब उद्योगले नाफा कमाउँछ तब मात्र पुनर्लगानी सम्भव हुन्छ र त्यसैबाट रोजगारी सिर्जना हुन्छ। 200 अर्बको यो लगानी जलविद्युत, पेन्ट, होटेल र पेय पदार्थ जस्ता उत्पादनमूलक क्षेत्रमा केन्द्रित हुनुले नेपालको आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा ठूलो टेवा पुग्ने निश्चित छ। बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा गर्ने लगानी केवल पुँजी मात्र होइन, यसले विश्वस्तरीय प्रविधि, व्यवस्थापकीय कुशलता र व्यावसायिक संस्कृति पनि सँगै ल्याउँछ, जुन नेपालको घरेलु उद्योगका लागि पनि एउटा सिकाइको अवसर बन्न सक्छ। तर 2 खर्बको लगानी ल्याउनु र त्यसलाई टिकाउनु दुई अलग कुरा हुन्। बहुराष्ट्रिय कम्पनीका प्रतिनिधिहरूले अर्थमन्त्री समक्ष राखेको माग र सुझावहरूले नेपालको लगानी वातावरणका छिद्रहरूलाई छर्लङ्ग पारेका छन्। आयकर ऐनको दफा 57 को संशोधन, श्रमिक कानुनको परिमार्जन, जग्गाको हदबन्दी फुकुवा र स्थानीय तह पिच्छेको फरक फरक कर प्रणाली जस्ता समस्याहरू नीतिगत गाँठाहरू हुन्, जसलाई फुकाउन सरकारले निकै ठूलो राजनैतिक साहस देखाउनु पर्ने हुन्छ। अर्थमन्त्रीले रेस्पोन्स डेस्क मार्फत समस्या समाधान गर्ने र 6 महिनाभित्र महत्त्वपूर्ण निर्णय लिने जुन प्रतिबद्धता जनाएका छन्, त्यसको कार्यान्वयन नै यो सारा योजनाको कडी हो। यदि सरकारले बोलेको कुरा व्यवहारमा उतार्न सकेन भने यी लगानीकर्ताहरू पुनः पर्ख र हेरको अवस्थामा पुग्नेछन्, जसले गर्दा नेपालको साखमा अझ ठूलो धक्का लाग्न सक्छ। तसर्थ यो एक्सन केवल कागजी प्रतिबद्धतामा सीमित हुनु हुँदैन, यसले प्रशासनिक संयन्त्रमा समेत व्यापक सर्जरी गर्ने माग गर्दछ। नेपालमा सञ्चालित सूर्य नेपाल, एनसेल, डाबर नेपाल, युनिलिभर, आरती स्ट्राइक जस्ता कम्पनीहरू केवल व्यापारिक घरानाका मात्र होइनन्, यिनीहरू नेपालको राजस्वका मुख्य मेरुदण्ड र हजारौं युवाका रोजगारदाता पनि हुन्। यस्ता कम्पनीहरूले थप लगानी गर्न तयार हुनु भनेको नेपालमा अझ पनि सम्भावनाको खानी छ भन्ने प्रमाण पनि हो। अर्थमन्त्रीले भने झैँ निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। राज्यले व्यवसायको नाफामा आँखा लगाउने होइन, बरु उनीहरूलाई नाफा कमाउन सहज वातावरण बनाइदिएर त्यसबाट सिर्जना हुने कर र रोजगारीबाट लाभ लिनुपर्छ। शून्य योग सम्बन्धबाट माथि उठेर जब सरकार र निजी क्षेत्रले सहकार्य गर्छन्, तब मात्र आर्थिक रूपान्तरणको महायज्ञ सफल हुन सक्छ। यो सहकार्यले वैदेशिक लगानी मात्र ल्याउँदैन, बरु विदेश पलायन भइरहेका नेपाली युवाहरूलाई स्वदेशमै भविष्य देख्ने वातावरण पनि पुनर्निर्माण गर्नेछ। प्रस्तावित 200 अर्बको लगानीले जलविद्युत क्षेत्रमा ऊर्जाको उपलब्धता बढाउनेछ भने पेन्ट र सिमेन्ट उद्योगको विस्तारले पूर्वाधार विकासमा सघाउनेछ। होटेल र पेय पदार्थको क्षेत्रमा हुने लगानीले पर्यटन प्रवर्धनमा प्रत्यक्ष टेवा पुर्याउनेछ। तर यहाँ बिर्सन नहुने कुरा के छ भने बहुराष्ट्रिय कम्पनीहरूले जहिले पनि नीतिगत स्थिरता खोज्छन्। आज एउटा सरकारले गरेको निर्णय भोलि अर्को सरकार आउँदा उल्टिने परिपाटीले लगानीकर्तालाई हतोत्साहित बनाउँछ। अर्थमन्त्री डाक्टर वाग्लेले यो गम्भीरतालाई बुझेको देखिन्छ, त्यसैले उनले संवादको श्रृङ्खलालाई निरन्तरता दिने बताएका छन्।
यो संवाद केवल अर्थ मन्त्रालय र उद्योगी बीच मात्र होइन, बरु अन्य सरकारवाला मन्त्रालयहरू जस्तै उद्योग, वन तथा वातावरण, भूमि सुधार मन्त्रालयको समन्वयमा पनि आधारित हुनुपर्छ। सरकारी प्रक्रियाको झन्झटिलो जालोलाई नफुकाएसम्म लगानीको यो महाकुम्भ सफल हुन कठिन छ। एकातिर मुलुकको सार्वजनिक ऋण बढिरहेको छ, अर्कोतिर राजस्वले साधारण खर्च धान्न पनि धौधौ परिरहेको अवस्थामा निजी क्षेत्रको यो लगानी नेपालका लागि अक्सिजन सरह हुनेछ। अर्थमन्त्रीले उठाएको राष्ट्र निर्माणको साझेदारीको नारालाई व्यावहारिक रूप दिनका लागि अब कर्मचारी तन्त्रले पनि आफ्नो कार्यशैली बदल्नुपर्नेछ। उद्योगीहरूलाई तस्कर वा चोर देख्ने मानसिकताबाट मुक्त भएर उनीहरूलाई विकासको इन्जिन मान्ने संस्कारको विकास हुन जरुरी छ। जब करदाताले आफूलाई सम्मानित महसुस गर्छ, तब मात्र उसले इमान्दारीपूर्वक राज्यलाई योगदान गर्छ। अर्थमन्त्रीको यो नयाँ एक्सनले नेपालमा इमान्दारितापूर्वक कर तिर्ने संस्कृतिको विकास र उद्यमशीलताको सम्मान गर्ने नयाँ युगको सुरुवात गर्ने अपेक्षा गर्न सकिन्छ। हराभरा नेपाल बनाउने सङ्कल्प केवल वन जङ्गलको हरियालीसँग मात्र जोडिएको छैन। यो त प्रत्येक नेपालीको खल्तीमा हुने पैसा, ओठमा हुने मुस्कान र देशमा हुने समृद्धिसँग जोडिएको छ। 200 अर्बको यो नयाँ लगानीको लहरले नेपालमा सुस्ताएको बजारलाई ऊर्जा भर्नेछ। जब नेपालमा ठूला उद्योगहरू सञ्चालन हुनेछन्, तब कच्चा पदार्थको माग बढ्छ, स्थानीय बजार चलायमान हुन्छ र समग्रमा अर्थतन्त्रको चक्र तीव्र गतिमा घुम्न थाल्छ। अर्थमन्त्रीको यो आह्वान र व्यवसायको प्रतिबद्धता बीचको तालमेल नै समृद्ध नेपालको प्रस्थान बिन्दु बन्न सक्छ। अबको चुनौती भनेको यो प्रतिबद्धतालाई समयमै कार्यान्वयनको तहमा पुर्याउनु र लगानीकर्ताले उठाएका कानुनी तथा प्रशासनिक अडचनहरूलाई जरैदेखि उखेलेर फ्याल्नु हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको यो सक्रियता नेपालको आर्थिक क्षेत्र र इतिहासमा एउटा सकारात्मक मोड साबित हुन सक्छ। बहुराष्ट्रिय कम्पनी मार्फत थपिन लागेको 2 खर्बको लगानीले नेपाललाई दक्षिण एसियाकै एउटा उदयमान लगानी गन्तव्यका रूपमा चिनाउने अवसर प्रदान गरेको छ। राज्यले अभिभावकको भूमिका खेल्ने र निजी क्षेत्रले सारथीको भूमिका निभाउने हो भने हराभरा नेपाल बनाउने सङ्कल्प टाढाको सपना रहने छैन। सरकारले अब शब्दमा मात्र होइन, एक्सनमा पनि आफूलाई अब्बल साबित गर्नुपर्नेछ, ताकि आगामी दिनमा अझ ठूला लगानीकर्ताहरू नेपालको ढोका ढकढक्याउन आउन्। यो केवल 200 अर्बको लगानीको कुरा मात्र होइन, यो त नेपालको भविष्य निर्माणको एउटा बलियो आधारशिला हो। अबको बाटो भनेको परिणाममुखी सुधार र दिगो सहकार्यकै बाटो हो। हवस् त, नमस्कार।